बिहिबार एसियाली तथा पश्चिम प्रशान्त क्षेत्रका निर्माण व्यवसायीहरूको छाता संगठन इफाप्काको 39औं बोर्ड बैठकमा सहभागी हुन राजधानी भेला भएको निर्माण व्यवसायीहरूको स्वागतमा आयोजित कार्यक्रममा मन्त्री गिरीले नेपालको निर्माण उद्योगमा निजी क्षेत्रको सहभागिता निकै उत्साहजनक रहेको बताउनुभयो। राजधानीमा भेला भएका अन्तर्राष्ट्रिय निर्माण व्यवसायीहरूलाई नेपालको पर्यटकीय क्षेत्रको भ्रमण गर्न पनि मन्त्री गिरीले आह्वान गर्नुभयो। भूमि सुधार तथा व्यवस्था मन्त्री विक्रम पाण्डेले नेपालमा पूर्वाधार निर्माण नै विकासको मेरुदण्ड भएको धारणा राख्नुभयो। नेपालमा भौतिक पूर्वाधारको विकासका लागि सहयोग गर्न उहाँले अन्तर्राष्ट्रिय समुदायमाझ आग्रह समेत गर्नुभयो। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनले नेपालमा भौतिक पूर्वाधारको विकासका लागि विदेशी लगानी भित्र्याउनु पर्ने धारणा राख्नुभयो। बैठकमा इफाप्काका महासचिव पार्कह्यान स्याङले नेपाल निर्माण व्यवसायी महासंघलाई धन्यवाद दिनुभयो। महासंघका उपाध्यक्ष तथा इफाप्काका बोर्ड सदस्य निकोलस पाण्डेले नेपालले छिट्टै अर्को इफाप्का सम्मेलन गर्ने तयारी गरिरहेको समेत जानकारी दिनुभयो।